यसरी डोजरले धकाल्नै पर्ने। यहाँ धेरै गाडी फसेको छ, यहाँ ग्राभेल हालिदिनु पर्ने हो। ए ल ल ल, उग्ले चलाउनै नजाने जस्तो नभएन बाबु। बाइक चलाएर बुढो भइसक्यो यार, है के हो यस्तो?
Water park.
अनि स्विमिङ गर्न पायो त्यसमा?
स्विमिङ पनि पायो, त्यो सबै पायो, यहाँभित्रको देखेको सबै पाइयो।
स्विमिङ यिनीहरू सबै पायो।
हजुर।
अहिले खेल्छु भने नि पाइयो।
पाइयो। हाम्रो बिहान 11 बजीदेखि बेलुका 7 बजीसम्म खुल्छ।
केटी यताबाट मान्छे हिँड्ने हो।
ए यता बनाउनै रहेछ। ए यो हाल्ने हो, यो रेडिमेड हाल्ने हो ट्याक्क?
यहाँ बार लाउँछ। हजुर हजुर, फलामको बार हाल्ने।
ए फलामको बार हाल्ने। अब कहिलेबाट हाल्ने?
अब यो
त तत्काल हाल्न पर्यो, नत्र मान्छे फस्छ यता।
बरसातले बाटो भिजायो, हावाले अङ्ग सुमसुम्यायो, जीवनको यो यात्रामा सपनाले सधैँ मल्लम गायो। यो हो मेरो यात्रा, ओ यो मेरो यात्रा।
हेलो, हाई, नमस्ते, welcome back to my channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत छ। अहिले म नारायण बजारमा आइपुगेँ। अब हाम्रो आजको यात्रा नारायणगढ बजारबाट बुटोलसम्मको हुनेछ र बुटोलसम्मको यात्रामा के कस्ती अपडेट भयो बाटोको त्यो देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब पुलचोक आउन लाग्यो। गर्मी त अति नै छ है, गर्मी बढेको छ। पानी बिहान परेको थियो भने अहिले पानी रोकिएको छ। नारायणमा खाना खाएर म यहाँबाट चाहिँ अब बुटोलतिर जानेछु र दाउन्नेको बाटो जुन म आजभन्दा करिब 3-4 महिना अगाडि जाँदा म दुईचोटि जाँदा दुईचोटि आउँदा चिप्ले होइन। अहिले कस्तो छ, चिप्लो त चिप्लै छ भन्छ होइन। अब जान सकेमा जाने हो होइन, जान नसकेमा चाहिँ म बिचबाटै फर्किने छु। यो चाहिँ पुलचोक हो। अब पुलचोकबाट हामी दाहिनेतर्फ लागेर बुटोलतिर जानेछौँ र अहिले म यहाँ खाना खान म सिधा जानेछु।
खाना खाइसक्यो, फेरि अब गन्तव्यतिर लाग्दै हो।
नारायणको पुलचोकबाट अब म यता बुटोलतिर जाँदैछु।
हो मेरो यात्रा, यो हो मेरो यात्रा, हिमाल पहाड तराई हुँदै मेची महाकाली पुग्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हेर्ने हो। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा।
नारायणी नदी एकदमै बढेको छ। यहाँबाट जुन देखिएको छ यो रातो चाहिँ अक्सफोर्ड कलेज हो, त्यहाँसँग पनि पानी पुग्छ यो नारायणी नदी बढ्यो भने। ल यहाँ चाहिँ अलिक कच्ची बाटो छ है यहाँ। यो चाहिँ अब यो पुल बनेपछि मात्रै बनाउने होला जस्तो लाग्छ। हुन त यता ग्याबिङ वाल लगाउँदै रहेछ, यो पनि छिटै बन्दैछ। नारायणी वारी चाहिँ भरतपुर नगरपालिका थियो भने अब अहिले म गैँडाकोट नगरपालिकामा आइपुगेँ। यो नदी वारिपारी चाहिँ जिल्ला पनि फरक हो र नगरपालिका पनि फरक फरक छ है। हेर्दाखेरि चाहिँ अब वारिपारी उस्तै जस्तो देख्छ होइन, बजार एउटै जस्तो देख्छ, तर जिल्ला पनि फरक, अञ्चल फरक, वडा फरक, हरेक चिज फरक छ। यो गैँडाकोटको यतापट्टि देब्रे साइड पनि बाटो कम्प्लिट बनेको छ भने दाहिनेपट्टि नि बनेको छ, बिचमा डिभाइडर चाहिँ बन्न बाँकी नै छ। यो पनि भरतपुरमा जस्तै फराकिलो बाटो यहाँ पनि छिटो नै बन्दैछ होइन। यो बाटो एकदमै ढिलो बन्यो, के के को कमी कमजोरी हो अब त्यतातिर नजाउँ हामी होइन।
चाहिँ अब तलबाट जाने बाटो रहेछ है, यहाँबाट चाहिँ। ल हेर्नुहोस्, यो यस्तो यो बाटो पनि अझै कम्प्लिट भएको छैन। ल हेर्नुहोस् त, ल यहाँबाट चाहिँ अब तल जाने यस्तो छ। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ है। के भएर ढिलो भयो, के भयो के? ल हेर्नुहोस्, यो बाटो चाहिँ बनेको छैन है। ल हेर्नुहोस्, ए मोटरसाइकल त माथिबाट पनि जाँदो रहेछ त, थाहा भएन, तलैबाट आएँ हिलो खाँदै ठ्याक्क ए यताबाट पो आएको छ त, यताबाट रहेछ त बाटो त। ओहो, यसले त डेन्जर तलै जाँदो रहेछ त, तेरो हुँदैन त्यस्तो बाटोबाट नि आउने बाटै रहेछ। हाँस्दै झन्डै मुन्टेको त्यो तल, तेरी। ल यहाँबाट चाहिँ यो पौडेल होटल है, यहाँ चाहिँ एउटा होटल थियो, के होटल हो, पौडेल होटल। यो खोला यो पुलमा चाहिँ अझै बनेको छैन भने पुल पारी चाहिँ बनेको छ भने वान साइड मात्र है, दाहिनेपट्टि त छैन, केही पनि बनेको छैन। ल हेर्नु त, दाहिनेपट्टि बनेकै छैन। बाँसेको भाले जय श्री है, जय श्री ढिँडो खाना घरको चाहिँ वान साइडबाट चाहिँ बनेको छ भने उतापट्टिको साइड चाहिँ बनेको छैन। पिच त भयो रहेछ, पिच त भयो रहेछ यता त, पिच त भयो रहेछ उता नि, तर अहिले गाडी चल्न दिएको छैन उतापट्टि। होटल राप्ती मुनाल प्राली राम्रा होटलहरू बनेको छ यहाँ। आहा, बाटो त दामी छ, तर बिचमा डिभाइडर चाहिँ, डिभाइडरमा फुलहरू रोप्यो भने सुनमा सुगन्ध हुनेछ। यो बाटो एकदमै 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 राम्रो हुनेछ। बर्खाभरि अब बन्दैन, बर्खामा त उतै बनाउनुपर्छ बुटोल के अरे त्यो के अरे दाउन्नेतिर सबै उता गएको छ होला गाडीहरू होइन, सबै उतै गयो होला। त्यो माथि दाउन्नेमा त खत्तम छ नि, गाडी आएको छ आज, पुल आज उद्घाटन गर्ने भनेको थियो, बजिसक्यो 11 बजा त। ल है त, ल थुम्सेमा चाहिँ एक लाइन एक साइड बाटो बनेको छ है, यतापट्टि साइडको बाटो चाहिँ बनेको छैन। यति एक लाइन बन्दै पनि हामीलाई चाहिँ एकदमै राम्रो। हामी बाइकरवालाहरू सानो गाडीहरू कमसेकम हिलोमा त हिँड्नु पर्दैन नि, हिलाम्ने बाटोमा हिँड्दा त आपतै हुने नि, लडेला र मरेला। ओहो यहाँ नि काका ढिँडो, यहाँ त होटलै रेस्टुरेन्टै रेस्टुरेन्ट रहेछ यो एरियामा। अब बाटो राम्रो छ। अब थुम्से कटेर हामी अब यो जङ्गलको बाटो यात्रा गर्दैछौँ। ल यता पनि बनिसकेको छ बाटो है, अब यो चलेको त छैन, यता पनि बाटो बनिसकेको छ। काम ढिलै भए पनि ढिलो तर राम्रो बनेको छ है, बाटो चाहिँ गुणस्तरीय बनेको छ। यहाँ पुल पनि बनिसकेको छ भने अब यहाँ पुलमा यो खोलाले अस्ति पानीकोले खत्तम बनाइदिएको जस्तो छ। ल लाम्मे छ त्यहाँ त, भनेपछि यसको यता पनि पिच भइसकेको छ। यति किन राख्यो होला? ड्याङडुङ भ्याइदिएदेखि दुई लाइनको बाटो हुन्थ्यो यहाँ। 4-5 महिना अगाडि आउँदा यहाँ पिच थिएन भने यहाँ दुईतिरै पिच भइसकेको छ। पुरा दुई लाइनै पिच छ, तर उताबाट गाडी गुडेको छैन त्यति, सबै यही बाटो गइरहेको छ र म पनि यही बाटो गएको छ। तर उताबाट जाँदा पनि हुँदो रहेछ जस्तो लाग्यो, तर त्यो त कन्स्ट्रक्सन छ होला त्यहाँ। खाल्टो रहेछ, यस्तो खाल्टो चाहिँ बेलामा बनाइदिनु पर्छ है, खाल्टाखुल्टो चाहिँ रहेछ, हेर्दासम्म देख्यो। अब हाइवे बाटोमा होइन स्पिडमा हुन्छ प्रायः जसो गाडीहरू, खाल्टाखुल्टो चाहिँ हुनु हुँदैन है। त्यो भेडाबारी आयो, भेडाबारी एरियामा चाहिँ दुई साइड नै पिच गरिएको छ, तर गाडी चाहिँ प्रायः यो लाइन मात्र चलेको छ गाडी। यहाँ पनि यो कलपटतिर यता बन्दै रहेछ, अझै बनेर नसके रहेछ। एक साइड चाहिँ जे होस् एक साइड भने बनाइदिएको छ, एकदमै खुसी लाग्यो। ल उता पनि बनिसकेको छ, तर गाडी प्रायः यही बाटो गुडेको छ।
भेडाबारी चोक गैँडाकोट 11, यो गैँडाकोट नगरपालिका नै पर्छ। अब कहाँसम्म गैँडाकोट नगरपालिका छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। योमा आएपछि चाहिँ यहाँ आहा स्विमिङ पुल पनि छ यहाँ त। ओ खेल्ने ठाउँ पनि रहेछ, होटल जस्तो पनि छ। के हो पौवा, होटल पौवा रहेछ। के छ त यसो बुझौँ न। आहा गैँडा पनि रहेछ, कति राम्रो होटल पौवा। आहा खेल्ने ठाउँ पनि रहेछ यहाँ त। ओहो गजब रहेछ यहाँ त है। के छ इन्ट्री भयो, अब के सोध्ने रहे आफ्नै एरियातिर पनि। ल यो पानीमा खेल्ने ठाउँ रहेछ। यो के हो, होटल हो यो? यसो बुझ्न लाग्यो कि मेरो भ्लगमा आउनु न यसो। यो के 5 स्टार होटल हो र? हो नमस्कार हजुर, यो के पर्यो?
यो होटल पौवा भन्छ, यसको शाखाहरू धेरै छ।
हजुर
यो 5 स्टार नै त होइन सर, यो कुनै स्टार चाहिँ होला, 5 स्टार चाहिँ होइन।
हजुर
यसको शाखा थुप्रै छ, त्यहाँ लेखेको यहाँ बोर्डमा त्यहाँ लगाएको छ।
हजुर हजुर।
अनि अब यहाँ खाना बस्नको सुविधा राम्रो छ।
ए 5 स्टार होटल होइन यो, स्टार चाहिँ होइन।
5 हजुर, स्टार कुनै स्टार चाहिँ हो कि अब 5 स्टार नै चाहिँ होइन।
झन् तपाईँहरूलाई थाहा हुनु पर्ने त।
होइन, 5 स्टार नै चाहिँ होइन।
ए 5 स्टार होइन। यहाँ के छ यो खेलेको कति लिन्छ नि यो?
यो 700 रुपियाँ एकजनाको,
के के खेल्न पायो 700 रुपियाँमा?
700, 400, 400, 400, 400।
700 रुपियाँ? ए 400? ए 400 मात्रै?
हजुर,
यहाँ के के छ खेल्ने कुराहरू चाहिँ?
यसमा यही स्लाइडिङ हो, वाटर पार्क, स्विमिङ पनि पायो, त्यो सबै पायो, यहाँभित्रको देखेको सबै पाइयो।
अनि स्विमिङ गर्न पायो त्यसैमा? स्विमिङ यिनीहरू सबै पायो।
हजुर, पाइयो।
अहिले खेल्छु भने नि पाइयो।
यो बिहान 11 बजीदेखि बेलुका 7 बजीसम्म खुल्छ।
ओहो ल, बिहान कति 11 बजेबाट?
हजुर,
अनि यो के कस्तो प्लास्टिकको के ढुङ्गाको यो?
यो इँटाकै वाल हो, हजुर, यो बनाएको
ए यो फाइबरको होला, फाइबरको रेडिमेड ल्याएर ट्याक्क ट्याक्क जोड्ने होला होइन?
रेडिमेड होइन सर, यो ढुङ्गा होइन, यो प्लास्टर गरेको
ढुङ्गै हो यो? ए प्लास्टर? ओहो प्लास्टर कस्तो डिजाइन बनाएको यो, नेपालीले गरेको यो?
निकालेको खै यो कालीगढ।
बाटो चाहिँ बनेको छ है, कतै बनेको छ कतै बनेको छैन है। ल हेर यहाँ चाहिँ अझै उयो रहेछ पारा, ल पुरानै पारा रहेछ यो, अझै खोलेको छैन है। पुरानै यो बेली ब्रिज रहेछ, यो पनि कुन दिन ग्राममै जान्छ। अब यो धेरै पुरानो भइसक्यो होइन, अब डेट एक्सपायर भएपछि र गाडीको भारवाहन गाडीहरू चाहिँ एकदम ठुल्ठुलो गाडी अहिले आउँदैछ। ठुल्ठुलो गाडीहरू चाहिँ अहिले चाहिँ नेपाल इन्डियाबाट आउँछ। त्यो पुलनिर मात्रै बनेको छैन भने यता चाहिँ एकदमै राम्रो छ बाटो, दुई लाइनै बाटो बनिसकेको छ। यता पनि बनेको छ भने यता पनि बनेको छ। दाहिनेपट्टि चाहिँ अझै बन्दै रहेछ, अझै कम्प्लिट भएको छैन। ल यहाँ पनि नयाँ पुल चाहिँ उद्घाटन भइसकेको छ है। कता गयो बेली ब्रिज? बेली ब्रिज, ए बेली ब्रिज त्यो उताको पुरानो पुल रहेछ। दाहिनेपट्टिको पुरानो पुल अहिले बन्द छ भने यो नयाँ पुलबाट चाहिँ क्रस भयो। पुरै बादल लागेको छ, कतिखेर पानी पर्छ भर छैन है। हामीले यो झरे खोला क्रस गर्ने बित्तिकै देब्रे साइडमा पेट्रोल पम्प रहेछ, पेट्रोल हालेर अब यहाँबाट चाहिँ अब झरे खोला क्रस गर्ने बित्तिकै अब यो देवचुली नगरपालिका आयो। हामीले चाहिँ गैँडाकोट नगरपालिकालाई चाहिँ पार क्रस गरेर छोडेर भनौँ गैँडाकोट नगरपालिकालाई छोडेर अहिले म देवचुली नगरपालिकामा छु। यहाँसम्म बाटो एकदमै राम्रो छ है। जयश्रीको पुलनिर मात्र अलिकति बाटो खत्तम रहेछ भने बाँकी बाटो एकदमै राम्रो छ। एक साइड भए पनि राम्रो भइदिने, यसलाई एकदमै राम्रो भन्नुपर्छ। किन धेरै दुःख पाइसकेको नि यो बाटोमा, आमा धुलो कम्ता खायो। ससुराली जाने बाटो यही पर्यो मेरो त है। बर्दघाट ससुराली जाने बाटो यही पर्यो। धेरै धुलो खाएर आँखामा चाहिँ I drops चाहिँ किन्नै पर्ने नारायणमा। नारायणमा I drops किनेर मात्रै म जाने, जहिले पनि ससुराली जानु पर्दा भने अहिले मैले I drops किनेको छैन है। यो चाहिँ रजर हो। रजरमा दाहिने तर्फ चाहिँ पिच भएको छैन, ग्राभल चाहिँ राखिएको छ। सब्बेस लगाएर रेडी भएको जस्तो देख्छु। हो हो हो, धेरै लेभल तल छ त्यो बाटो नै। हो, यो नि नयाँ पुल उद्घाटन भइसकेको छ है। पुरानो चाहिँ बेली बिरिललाई चाहिँ अब चाहिँ बाई बाई गरे जस्तो छ। पनि सिजी पनि अब सिजीको उतापट्टि तर्फ चाहिँ बाटो बन्दै रहेछ, यतापट्टिको चाहिँ बनिसकेको छ सिजीको। डिएस होटल एन्ड गेस्टमा चिया खाने गर्थेँ। अब यो दिउँसो बल्ल 1 बजे चाहिँ के चिया खाने, म जहिले पनि ससुराली आउँदा यहाँ चिया खाने गर्थेँ, आज चाहिँ नखाने। आहा, यो एक लाइन चाहिँ पुरै कम्प्लिट भइसकेको छ है सिजी अगाडि। उतापट्टिको चाहिँ बाटो कम्प्लिट भएको छैन। ल, अहिले यही बाटो उताबाट आउने गाडी पनि यही बाटो आउँदो रहेछ। ल, सिजी पनि भर्खरै क्रस भयो। अब यति बन्दे पनि हामीलाई धेरै सहज भएछ है, एकदम आनन्द भएछ। धुवाँ धुलो केही खानु परेको छैन, आनन्द खण्डा खुल्टोमा हिँड्नु पर्दा आमामामा रुन मात्रै सक्थेन हौ। भनेदेखि अहिले त धुला धुला, ससुराली पुग्दा त ज्वाइँ त धुलामै हुन्थ्यो हौ भने यसपालि चाहिँ ससुराली जाँदा चाहिँ ज्वाइँ चाहिँ टलक्क टल्केर एकदम चाहिँ सफा ज्वाइँ चाहिँ पुग्ने छ है यसपालि चाहिँ। अब दलदले आउन लाग्यो, यो दलदले जस्तो छ, हो दलदले पनि आइपुग्यो। देउचुली नगरपालिकाको मेन जति पनि अफिसहरू सबै यहीँ दलदलेमै छ। दलदले अहिले एउटा सेन्टर बनेको छ, कुल एन्ड एलन प्राली, यस्ता होटलहरू पनि यहाँ बनेको छ। अहिले घरहरू एकदम सफा क्लिन छ है, बाटोहरू एकदमै राम्रो बनेको छ। बाटोले गर्दा घरहरू एकदम सफा टलक्क टल्किएको छ। अब हामी देउचुली नगरपालिका क्रस भएपछि अब हामी कावासोती नगरपालिका इन्ट्री हुनेछौँ। अब केही समयपछि है, अब धेरै छैन। आहा, बाटो उता पनि बनिसकेको छ है, बाटो उता पनि बनिसकेको छ, यता पनि बनिसकेको छ, तर गाडी चाहिँ प्रायः यही बाटो हिँड्दो रहेछ। प्रगति नगर चोकमा छ म अहिले। यहाँ होटल पनि रहेछ, होटल हेलो नमस्ते गेस्ट हाउस पनि रहेछ। यहाँ बस्नको कुनै समस्या छैन। प्रगति नगर अहिले एकदमै सफा चट्ट बनेको छ। उतातिर नि बाटो पिच बनिसकेको छ भने उतापट्टि अलिक गाडी त्यति नहिँड्दो रहेछ, सायद कम्प्लिट नबनेको होला कतै यहाँ बिचमा कतै खोलाहरूतिर। एकदमै राम्रो बनेको छ है। ल, प्रगति नगर पनि क्रस भयो। अब हामी देउचुली नगरपालिका क्रस, यहाँ कता पुल छ अरे, पुलबाट क्रस भएपछि हामी काउसोती नगरपालिका इन्ट्री हुनेछौँ।
यो जङ्गलको बाटो हो, दायाँ बायाँ नै पिच गरेर कम्प्लिट भइसकेको छ, तर उताबाट त्यति गाडी हिँडेको छैन, सबै गाडी यही बाटो मात्रै हिँडेको छ। काउसती बजार दायाँ बायाँ नै कम्प्लिट पिच भइसकेको छ, त्यसैले मैले यो भिडियोमा देखाएन।
आनन्दले कति आरामले दण्ड आइपुग्यो।
यो पनि काउसोदी नगरपालिका नै हो। अब डन्डा कटेपछि चाहिँ यो जङ्गल आउँछ, जङ्गल कटेपछि मध्यबिन्दु नगरपालिका आउँछ। अहिलेसम्म चाहिँ हामी काउसोदी नगरपालिकामै छौँ।
यो बाटोमा यात्रा गर्दा मनको गीत गाइरहेछु, सुख दुःखलाई सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। यो हो मेरो यात्रा, हो यो हो मेरो यात्रा।
यस्तो रुवाकी बाटोले पहिला धुलोले केही बाटोघाटो केही देखिन्थेन भनेदेखि अहिले चाहिँ बाटो एकदमै राम्रो बनेको छ। दुई लेनै उता नि बनेको छ भने यता नि बनेको छ। यहाँबाट ओहो यहाँ यता नबनाएर रहेछ, के गरे यस्तो? ओहो किन उता नगरेर यता गर्दैछ, खै किन भगवान् जानुन्। उता नगरेर यतातिर पिच गर्दैछ। ठिकै छ, जता भए पनि पिच हुनु पर्यो, दायाँ बायाँ जहाँसुकै होस् न हामीलाई मतलबै भएन, हामीलाई चाहिँ पिच बाटो हुनु पर्यो। किनकि पानी पर्दा लडिँदैन नि त, चिप्लिँदैन। पानी पर्दा लड्ने र चिप्लिने, कम त लडियो कम त चिप्लियो। ए एक महिनासम्म त घोडै दुखेर घोडा ठोकेर यस्तो आपत पऱ्यो कि एक महिनासम्म त आपतै भयो नि। ल बाटो यस्तो छ है, यो डन्डा कटेको कटिसकेपछि बाटो फेरि यहाँ नि त्यस्तै गरेछ है। यो के गरे हो, फेरि यहाँ पनि त्यस्तै जिगजाग जिगजाग छ है बाटो। यहाँ अलि सावधानीपूर्वक राइड गर्नु होला, ड्राइभ गर्नु होला यो बाटोमा। बाटो जिगजाग छ, कहिले दायाँ बाटो कहिले बायाँ बाटो, यसरी बाटो बनेको छ है। यो रातो बाटोमा पिच भएको छ है। उता पनि अब ग्राभल राखिसकेको छ भने एक साइड मात्रै क्लियर भइसकेको छ है, एक साइड चाहिँ पुरै फाइनली पिच जस्तै भइसकेको छ। त्यो यो खुसीको कुरो हो। अब चोरमारा आए जस्तो लाग्छ है। यहाँ चाहिँ अझै उस्तै रहेछ। हे भगवान्, चोरमारामा धुलो उडेको छ त। यो चोरमारामा किन यस्तो गरे होला भगवान्? जङ्गलमा बरु राम्रो सफा छ, धुलो उड्दैन जङ्गलमा, क्लियर छ। यो चोरमारा एरियामा चाहिँ यो बजार एरियामा चाहिँ के कारणले रहेछ यहाँ पिच नगरेको, यहाँसम्म चाहिँ भएछ है। अब हामी मध्यबिन्दु नगरपालिका इन्ट्री भइसक्यो। तपाईँले साइनबोर्ड पनि देख्नुहुनेछ मध्यबिन्दु भनेर। यो कति नम्बर वडा हो एकचोटि हेर्छु है म। मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 रहेछ। यो चोरमारा है, चोरमारा। ल चोरमारामा अझै पनि धुलामे छ बाटो। यहाँ चाहिँ पिच भएको छ है, यहाँ चाहिँ अलिक पिच भएको छ। यहाँनिर चाहिँ कच्ची नै छ है बाटो, यहाँ चाहिँ कच्ची छ बाटो। ल चोरमारामा चाहिँ पुल बनाउन आउनुभयो तपाईँहरू? यो पुलको हो? कहिले बन्छ यो पुल? कहिलेतिर फिनिस हुन्छ? दसैँमा त गुड्छ होला त्यो माथि होइन? अब स्पान ढलान गर्नलाई होइन, स्पान ढलान गर्नलाई होइन, त्यो गटर त राखिसकेको छ त, अब तुरन्तै हुन्छ होला होइन? नत्र यो पनि भाँच्ला भने डर फेरि अर्को। अब अहिले इन्डियाको गाडीहरू एकदम ठुल्ठुलो गाडी आएको छ होइन, यो एकदमै पुरानो भइसक्यो, यो अहिलेको हो र कुन जमानाको यो अलिक एक्सपायर भइसकेको छ क्या। ल ल छिटै बन्छ होला नि होइन, दसैँमा त गुड्छ होला होइन? ल ल ल ल ढलानको काम, ढलान गर्ने काम भइरहेछ, किनकि यो एकदमै पुरानो भइसक्यो यो बेली ब्रिज। ए कामहरू भइरहेछ है, तल पनि मान्छेहरू रहेछ। ल ए रड राखिसकेको छ त, रडहरू राख्दै रहेछ, यता चाहिँ बाँकी रहेछ रड राख्न। यो चोरमाराको यो पुल है, गडर राखिसकेको छ, अब स्पान ढलान गर्न बाँकी छ। यहाँ पनि दुईवटा गाडी पास गर्न नदिँदो रहेछ कि क्या हो, यहाँ पास गर्न दिन पनि हुँदैन। यहाँ चौकी रहेछ। ल एकदमै राम्रो, यहाँ हेभी गाडी उताबाट नि हेभी गाडी आउने, यताबाट नि हेभी गाडी आयो भने त यो पुल पनि भाँच्यो भने त अर्को आपत छ त फेरि बर्खाको बेलामा होइन। यहाँ चौकी प्रहरी बिट रहेछ दुई थान, यहाँ पनि रहेछ चेकिङ। एकदम राम्रो, गुड गुड जब, एकदमै राम्रो गर्यो। लोड सोड त्यहाँ सोधपुछ गरेको छ। चोरबाडाबाट यता आउँदा उकालोसम्म अलिकति कच्ची बाटो छ भने चोरबाडाबाट यहाँसम्म चाहिँ यहीँसम्म है, अझै उतैसम्म छ पिच बाटो, यहाँसम्म नि, यहाँ पनि पिच बाटो छ, यहाँसम्म चाहिँ पिच बाटो बनेको छ। यहाँबाट यता चाहिँ यो आरुङ खोलाको यता चाहिँ केही बनेको छैन है। यता चाहिँ यी खन्डारा खन्डुङ छ, यो बाटो समाउने काम पनि भएको छैन। ल हेर्नुहोस्, पुल चाहिँ यो बनिसकेको छ। यो पुल चाहिँ यो नयाँ पुल जस्तो छ। उता पनि ग्राभल त राखेछ है, उता पनि सबेस त राखेछ उतापट्टि। धुलो चाहिँ अझै आरुङ खोलामा खानै पर्छ। ल धुलो नै छ है यहाँ चाहिँ आरुङ खोलामा, वारीपट्टि है यो पुल, वारीपट्टि। पुलको नाम के रहेछ? आरुङ खोला नै होला, नामै आरुङ खोला भनेछ, अरुण खोला। ल यताको पुल चाहिँ अझै पनि केही पनि बनाएको छैन। यो पनि अब एक्सपायर भइसक्यो है यो बेली ब्रिज पनि। अब बेलैमा यता चाहिँ के अरे गडर राखेर स्पान ढलान नगऱ्यो भनेदेखि यो पुलले पनि कुन दिन दुःख पाउँछ। यता त गडर राखिसकेछ है, अब उतापट्टि मात्रै बाँकी रहेछ, गडर राखिसकेछ। यहाँ पनि गडर पनि रेडी गरेर राखिसकेछ भनेदेखि अब ल आरुङ खोला आयो है, यो आरुङ खोला पारी आयो हामी। चारवटा पोलमा राखिसकेछ भने अर्को तिनवटा पोलमा चाहिँ बाँकी छ, सायद त्यो पनि राख्दै होला। ल यहाँ चाहिँ अझै धुलो खानुपर्छ। यो चाहिँ आरुङ खोला बजार, आरुङ खोला पनि र यो ठाउँको पनि नाम पनि आरुङ खोला, अरुण खोला। यहाँबाट चाहिँ डबल बाटो बनेको छ आरुङ खोलामा पनि। ल आहा, मध्यबिन्दु 10, यो चाहिँ मध्यबिन्दु नगरपालिका हो यो आरुण खोला। अब यो कहाँसम्म छ त है मध्यबिन्दु नगरपालिका? ल यहाँ चाहिँ दुई लाइनै बाटो बनिसकेको छ, दुई साइड नै बाटो बनिसकेको छ। यता पनि पिच बनेको छ भने उता नि पिच बनेको छ। भर्खरै आरुङ खोला बजार कट्यो, कट्ने बित्तिकै यो देब्रे दाहिने पुरै पिच भइसकेको छ। अब बिचको डिभाइडर पनि छ, अब डिभाइडर चाहिँ एक साइडको राखिसकेको छ, उतापट्टि साइडको डिभाइडर राख्न बाँकी नै छ। अब आयो एकदमै हामीलाई दुःख दिने बाटो, एकदमै यो बाटोमा एकदमै दुःख दिने भनेको अब दुम्कीबासबाट बर्दघाटसम्म को बाटोले हो। अब त्यो बाटो पनि देख्नुहुनेछ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब यहीँबाट यी गाडीहरू जाम भएको देख्नुभयो नि। अरुण खोला कटेपछि दुम्कीबासतिर जाने बाटो हो यो, एकदमै राम्रो, दुई साइड नै पिच भएको छ। उताको बाटो चाहिँ खोलेको छैन, त्यो पनि खोल्ला अब अलि दिनपछि, भर्खरै पिच भएको छ। वंशी सिमेन्ट यताबाट नै जाने गर्थ्यो गाडी, अब अहिले चाहिँ अब यताबाट खुलेपछि अहिले ठुलो ट्रकहरूलाई त नदिए रहेछ। ए ठुलो ट्रकहरू अझै उतैबाट हिँड्दो रहेछ क्या। ल अहिले वंशी सिमेन्ट गेट पनि क्रस गरेर हामी सिधै हाइवेको बाटो हुँदै आएका छौँ। आहा thanks God, यस्तो दिन पनि आउँदो रहेछ है, यति राम्रो बाटो। आहा, अहिलेसम्म मेरो गाडी कहीँ पनि फोहोर मैला भएको छैन। अब चाहिँ दुम्कीबास कटेपछि कस्तो हुनेछ त्यो त अब एकछिनपछि थाहा हुनेछ। यो दुम्कीबासको भाँचिएको विनय पुलमा आइपुगेँ म अहिले। नयाँ पुल बनिसकेको छ, अहिले नयाँ पुल यो भाँचिएको विनय पुल उता हरि बिजोग तालले भाँचियो रहेछ त। ए यस्तो बाटो नि मोटरसाइकल जाँदो रहेछ। ल गयो, यस्तो बाटो गएको देख्थेँ भिडियोमा। हैत्तेरिका, यताबाट त बिजोगै देख्दो रहेछ त। त्यो बाटो हुँदै यताबाट त ल मान्छे त क्रस गऱ्यो गऱ्यो। पुल पनि के अरे मोटरसाइकल पनि यस्तो बाटो जान्थ्यो त, टाढै उकालो रहेछ त त्यहाँ त। यो विनय पुल चाहिँ आजबाट उद्घाटन। हेलो भाइ, हेलो, यो आज उद्घाटन भएको होइन? कति बजे? 12 बजे? ल 12 बजे आज उद्घाटन भएको छ विनय पुल। यसले अब धेरै राहत पाउने छ जनताले। अब दुःखबाट अलिकति मुक्ति पाएछ यो बाटो बने, पुल बनेपछि। ल
यो केटी यताबाट मान्छे हिँड्ने हो।
ए यता बनाउनै रहेछ।
अब यहाँ बार लाउँछ।
ए यो हाल्ने हो, यो रेडिमेड हाल्ने हो ट्याक्क।
हजुर हजुर हजुर, फलामको बार हाल्ने।
ए फलामको बार हाल्ने। कहिलेबाट हाल्ने
अब यो 15-20 दिनपछि
यो त तत्काल हाल्न पऱ्यो, नत्र मान्छे खस्छ यता। हिँड्ने बाटो नि क्या मजाको बनाइदिएछ।
पछि गएर अब 10-15 दिन इमर्जेन्सीमा खोल्नु परेको थियो, फ्याट सबै गरियो।
यो बाटो नखोल्यो भने त यहाँ त खतमै थियो नि त, बिजोगै थियो नि त।
हजुर
खोला बढ्यो, खोला अलिक कम भएर जान्छ होइन?
हजुर, अहिले कम।
अस्ति ठुलो भएको थियो नि होइन?
हजुर, माथितिर पानी पर्दाखेरि उता पाल्पातिर पानी पर्दाखेरि यहाँ खोला आउँछ।
ल ल, उता पनि हिँड्ने बाटो छ नि होइन?
हजुर, उता हिँड्ने बाटो छैन, एक साइड मात्र छैन, उता।
ए एकतिर मात्र, एक साइड मात्र हो, उतापट्टि साइड छैन। एकदम खुसी लागेको छ, गर्व लागेको छ। अब आफ्नो त ससुराली आउने बाटो यही नै हो होइन? म त यति खुसी छ कि सायद म जस्तो खुसी कोही पनि छैन होला हौ यो बाटोमा। किन म त ससुराली आइराख्नु पर्ने होइन, आफूलाई ससुराली आइराख्न मन लाग्छ होइन, तर चाहिँ बाटो हेऱ्यो, बाटो चाहिँ यस्तो बिजोग, कम त धुलो खाएँ मैले। आमा, यो पुल भाँचिएपछि चाहिँ एकदमै चाहिँ नरमाइलो लागेको थियो भने अहिले यो पुल चाहिँ यहाँ चाहिँ रेलिङ राख्न बाँकी छ अरे, बाँकी सब कम्प्लिट भइसक्यो। खोला पनि अहिले बढेको छैन। ओहो, यो पुल बन्न साथ खोलै सुकेछ त। के खोलाको नामको नाम? विनय खोलै हो। ए विनय पुल, विनय खोला। ओहो, पानी त पऱ्यो त, ल बर्बाद पऱ्यो।
विनय माथि भयो अरे, विनय पुल भयो, विनय पुल भयो अरे, विनय खोला भयो अरे, विनय पुल भयो।
हजुर, ए विनय पुल भएको। त्यो पुल त अब त्यस्तै त होला नि, अब बन्दैन होला होइन?
है भर्खर
बनाइदिए राम्रो हुन्थ्यो, मान्छे त्यताबाट हिँड्थ्यो नि, त्यताबाट नि अन्त लान्छ होला यो। तर यो बाटो नि खासै ठुलो छैन नि होइन? के उतापट्टि यस्तै बन्छ फेरि?
उतापट्टि बनाउने हो नि,
जम्मा दुई लेन पो छ त,
दुई लेनै हो।
अनि उता पनि दुई लेन हुन्छ होला क्या। यो बने, यो भत्काएपछि त्यही भएर सायद त्यसलाई नबनाएको कि जस्तो लाग्छ।
पहिला यो बनाउनु पऱ्यो,
पहिला यो बनाम, एक साइडको बनाम, त्यसपछि उताको बनाम भनेर त्यसलाई नबनाएको कारण बल्ल बुझ्यो। किन यो त चार लेनको बाटो हो नि होइन र? जे होस् एउटा एक लेनको बन्यो पुल, एकदमै खुसी लाग्यो।
यति भएपछि पनि सहज हुन्छ।
यता जाने बाटो कस्तो छ अरे अहिले?
उता त्यस्तै आँखा धेरै हुन्छ।
अहिले माथिको पानी पऱ्यो हिलाम्मे हुने होला।
पानी पऱ्यो चिप्लिहाल्छ।
ए ल पानी पऱ्यो, अब पानी पऱ्यो भने चाहिँ अब जाने कुरो आएन। अरू यता यो के अरे वैकल्पिक बाटो पनि अहिले खत्तम बनाएको छ अरे खोला पानी परेर होइन?
माथिको
यताबाट जाने त्यो पनि खत्तमै छ अरे अहिले त। ल विनय पुल बनेकोमा एकदमै खुसी लाग्यो। आजै उद्घाटन गरेको होइन यो?
हो, आज हो सबै।
नेताहरू नल्याएर चाहिँ होइन,
प्यार ल्याउँदैन यता
चाइनिजले गरेको रे आफैले। ल
जसले मिहिनेत गर्यो उसैले हो नि एरियामा
हो नि त, हो।
बरु एउटा ड्राइभरलाई बरु उद्घाटन गरिदियो आनन्द।
हो ल दुम्कीबासमा बेसकरी पानी पर्यो। अब यो पानीले चाहिँ बाटो चिप्लिने होला, अब कसरी जाने होला हो, आपतै पर्यो त। ठिक छ, पानी बन्द भयो भने हिँड्ने हो, बुटोल पुग्न छ। माथि बनाइदिएछ एकदम, घर माथि, रोड चाहिँ एकदम तल। यहाँका स्थानीयहरूले धेरैचोटि चाहिँ अनुरोध पनि गर्यो अरे यो रोड धेरै तल नगरिदिनुहोस् भनेर, तर अब डिपिआर गरिसकेपछि त्यो चेन्ज गर्न नमिल्दो रहेछ। हेर्नुहोस्, यो ल हेर्नुहोस्, यहाँ चाहिँ हिलामे छ है बाटो। बाटो पिच त भइसकेको छ है, यहाँ पनि पिच नभए होइन, पिच चाहिँ मजा राम्रो भएछ एक साइड है, अर्को साइड यहाँ देब्रे साइडमा चाहिँ एकदम दलदले छ अरे। त्यही भएर यहाँ स्थानीयहरूले धेरैचोटि भने अरे यो यतातिर चाहिँ अलि अग्लो गरिदिनुहोस् भनेर, तर यता चाहिँ यहाँ चाहिँ फेरि यहाँ चाहिँ फेरि घर तल गएको छ। ठिक यहाँ चाहिँ ठिक्क भएको छ है, अलिकति घर होचो होचो भएको हो कि जस्तो छ यहाँ चाहिँ। यता अग्लो उता होचो बनाइदिएछ बाटो चाहिँ। ल पानी परेको छ होइन, पानी त बन्द त भयो, बन्द भए पनि अब यात्रा त यो दुम्कीबासको पुल कटेर यता आएपछि चाहिँ बाटो चाहिँ पुरै हिलामे छ है। उग्लिन्छौँ अब यहाँबाट दाउन्नेको। नाराघाटबाट विनय पुलसम्म चाहिँ एकदमै राम्रो बाटो छ है। लाइनै चार लाइनै बाटो छ भने कतै चाहिँ दुई लाइनको मात्रै बाटो छ। कहिले
दुम्कीबासको नयाँ पुल क्रस गरेर, दुम्कीबास बजार क्रस गरेर अब यहाँबाट चाहिँ तपाईँको अब चाहिँ दाउन्नेको उकालो उक्लिने हो। अब हामी यो सम्मसम्म आइसक्यो, यहाँसम्म कोही उकालो ओह्रालो छैन। अब चाहिँ हामी चाहिँ दुम्कीबासको उकालो उक्लिँदैछौँ होइन। उकालोमा उक्लिँदाखेरि चाहिँ अब कस्तो छ त बाटो, त्यो बाटो म यहाँ तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला, किनकि बाटो एकदम डेन्जर छ है। अब डेन्जर बाटो आयो, बाटो यस्तो पानी परेको छ, बाटो पानी परेर एकदम चिप्लो भएको छ। त्यसैले मैले बाइकको हावा चाहिँ अलिक कम गरेको छ, किनकि कम गर्दा बाइकको टायर चाहिँ अलिक साह्रो हुँदैन, साह्रो नभएपछि सितिमिति चिप्लिने पाउँदैन। त्यसैले म यस्तो अफरोडको बाटोहरूमा प्रायःजसो बाइकको हावा अलिक कम गर्छु। अब त्यसो गर्दाखेरि मेरो बाइक चाहिँ चिप्लेन है। यो तपाईँहरूले पनि जानिराख्नुहोस्। हावा त्यस्तै 20 भन्दा बढी नराख्नुहोस्, किनकि 30-35 राख्छ होइन, 15-20 भन्दा नराख्नुहोस्, किनकि बाटो यस्तो छ होइन, चिप्लिन सक्छ। हावा अगाडि गएर हालिदिए भइगयो नि, 10-20 रुपियाँ, 20 रुपियाँमा त हालिदिइहाल्छ, ल 50 रुपियाँ भयो। ल हावा अलिकति कम गरेर चलाउनुहोस्, कहिले पनि बाइक चिप्लिँदैन। हावा बेसगरी टुन्न हालेर चाहिँ तपाईँ कुदाउनुहोस्, चिप्लिने एकदम सम्भावना हुन्छ है त। ल अब हामी दाउन्नेको यो अब पहाडको उकालो बाटो हामी जाँदैछौँ। अब उकालो बाटो सुरु भयो।
बाटो जाम छ भनेर भन्यो भर्खरै एउटा के अरे मोटरसाइकल आएर मोटरसाइकल सोद्धाखेरि हेरौँ कहाँ रहेछ जाम होइन। अझ बाटो त बने जस्तो लाग्छ त, अझै बाटो जाम छ भन्छ, टेन्सन भयो है। मोटरसाइकलसम्म छिर्छ कि बाटो चिप्लो छ है। सावधानीपूर्वक बाइक राइड गर्नुपर्छ। ल उहाँले त कुदाउनु भएछ बेस गरी, म त कुदाउँदैन त्यसरी। यस्तो चिप्लो बाटो, गाडी जाम छ अरे। ओहो ठ्याक्कै मनाङ जाने बाटो जस्तै छ त। बाटो खुलेको हो, बाइक जान्छ? ए बाइक जान्छ होइन? बाटो त बनाउँदै रहेछ होइन? यो भ्याउला त वर्षभरिमा? ए अनि यता ग्राभलहरू हालेको छ बाटोमा अलि? चिप्लिन्छ क्या त्यसो? म 4 महिना अगाडि त चिप्लेको हो। ए छैन अहिले? ल धन्यवाद है। कहाँनिर जाम भएको भने? माथि माथि नै? ए ल हजुर। ए बनाउनु पर्ने थुप्रै रहेछ यहाँ। यस्तो बाटो त बिजोगै छ त हो। ओहो के गरेर यात्रा गर्ने हो? खोलै हिँडेछ त बाटोमा त। ओहो हाइवे रोड है। ल यहाँ चाहिँ ढलान भइसकेको छ है, एक साइड चाहिँ यस्तै ढलान भइदियो नि हुन्थ्यो नि। बाटो बन्दै नबनेको चाहिँ होइन है, बन्दैछ है नेपाल। उताको बनाउन बाँकी छ, यति भइदियो नि भयो हामीलाई, इनफ। आहा, यत्तिकै बर्घाटसम्म भइदियो त भइगयो नि। अब उताको बिस्तारै गर्दै हुन्छ, गर्दै गर्दा हुन्छ। ल जाम सुरु भयो यहाँबाट, यहाँबाट जाम सुरु भयो। बाटै छेकेको छ यार फेरि एउटा। ए हजुर छिर्न पर्यो। मोटरसाइकल जान सक्छ? हजुर जान सक्छ नि होइन मोटरसाइकल? बाटो यही हो यताबाट? ल है बाटो खै यस्तो हिलाम्बे बाटो कसरी जाने हो? ए यहाँ त चिप्ले त है, चिप्ले चिप्ल्यो चिप्ल्यो, ग्राभेल कम भएर छ। ल है हजुर यसो पाउनुहोस् है, जान दिनु मलाई। चिप्लो छ हो, लडेला भन्ने डर भयो। यस्तो बाटो चिप्लो छ माटो, लडेला भन्ने डर भयो यार। ए यहाँ जामले कहिले नछोड्ने भयो नि। ओहो जुत्ता त हिलाम्मे भयो त, जुत्ता हिलाम्मे भयो। मोटरसाइकल त जाँदो रहेछ जाँदो रहेछ जाँदो रहेछ। आमामामा हिलो त कुरै नगरौँ न हिलो त। ओइ यहाँ पनि हिलो छ हजुर, यताबाट झन् फसेला नि। गयो गयो गयो, thanks God, thanks God. आमामामा चिप्लो बाटो, ए चिप्ले ल भन्ने डर यार। पाउनुहोस् है पाउनुहोस्। ल है दाउन्ने आउनु लाग्यो जस्तो छ। आमामा बाटो चिप्लो बाटो, स्टेट बाइक पऱ्यो, चिप्ले बाटो। हे हे आमा पानी परेर कस्तो एकैछिनको पानीले यस्तो 1 घन्टा कि 2 घन्टा, 1 घन्टा जति पऱ्यो होला पानी, यस्तो भयो पानीले। ओइ त्यो बाइक चाहिँ फस्दैन है जेसुकै भएपछि। ए बाइक त जताबाट जाँदैन हुन्छ कि। गाडी खोइ हजुर, यसो गाडी फसेको हो? ए चढ्दै चढेन? ल बर्बाद। किन बाइक त गएको छैन र? ए जान्छ होला नि, जान दिन्छ? ल ल तल त ठिकै छ, यस्तै हो भन त। हो हजुर, ए सोल्टी राजा बाइक जान्छ नि होइन? बाइक त जान्छ, गयो गयो। यसरी डोजरले धकाल्नै पर्ने। अह हजुर, ल ल ल ल ल ल बर्बाद भएछ, डोजरले धकालेछ। ल ल है यसो जाउँ। यहाँ चाहिँ त्यो ट्रक फसेर यो डोजरले धकालिदिएको, चेनवाला डोजरले धकालेपछि बल्ल गयो त्यो गाडी। यहाँ धेरै गाडी फसेको छ। यहाँ ग्राभेल हालिदिनु पर्ने, यो ठाउँमा 2 टिप ग्राभेल हालिदिएपछि यो बाटो एकदम सही हुन्छ, होइन भने यो गाडी चाहिँ फसिने, डोजरको कामै त्यही हुन्छ, खालि धकाल्ने। चेनवाला डोजरले धकालेपछि बल्ल यो ट्रक उक्लियो, अन्यथा यो ट्रक उक्लिनेवालामा थिएन। ल साइड लगाएरै बस्यो। ओहो ल ट्रक चाहिँ ब्याक पो गएछ यार, ब्याक पो गएछ ट्रक त। ल नसकेको उक्लिन चिप्लेर। यो गाडी पनि पछाडि नजाउँ होला कि, अन्त यो गाडी त चिप्ले छैन अहिलेसम्म। बाइक चाहिँ गएछ है, बाइक चाहिँ चिप्ले, बाइक चाहिँ 2-3 ठाउँमा त्यस्तै भयो बाइक नि, अहिले ठिक छ बाइक। यस्तो रहेछ क्या, टायरमा पुरै माटै माटो आउँदो रहेछ, त्यो माटो अनि त्यो अनि ग्रिपमा सबै माटो जाम भएपछि अनि बाटो अनि टायरै माटो भएपछि त चिप्लिन्न। अहिले करिब 64 किलोमिटर 400 मिटर आइपुग्यो अहिले नाराघाटबाट यहाँसम्म। अझै दाउन्ने डाँडा उक्लेर सकेको छैन। ए स्कुटी त आएछ, अब के हाम्रो बाइक त मजाले जान सक्छ हो। पुरा टायरमा माटो कस टाँसिएर घ्वार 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 भएको छ, टायर घुम्नै दिएछैन। ह्यान्ड ब्रेक लगायो भने बडम्मै चिप्लिँदो रहेछ बाटोमा। ह्यान्ड ब्रेक चाहिँ छुनै नहुँदो रहेछ, पछाडिको ब्रेक लगायो भने केही पनि नहुँदो रहेछ। म पहिला दुईचोटि जाँदा नि दुईचोटि लडेँ, आउँदा नि दुईचोटि लडेँ, ह्यान्ड ब्रेककै कारणले हो। मनाङ जाँदा पनि मैले ह्यान्ड ब्रेक लगाएन मैले, किनकि म धेरै यहाँ लडेपछि मलाई लडेको कारण मैले यसो बुझ्दै गएपछि केही होइन रहेछ। यो चिप्लो बाटोमा ह्यान्ड ब्रेक लाउनै नहुँदो रहेछ। लगाए पनि सितिमिति ब्रेक लगाउनै हुँदैन, सरर जान दिनुपर्छ। ब्रेक लगाइहाल्यो भने पछाडि ब्रेक बिस्तारै। ल ल दाउन्ने पनि अब क्रस भयो। दाउन्नेमा यो बाटो बनाउने भएदेखि यो बाटो पिच गरिदिने भए यति राम्रो हुन्थ्यो, यो ठाउँ बस्न लायकको हुन्थ्यो। तर के गर्ने र, यो बाटै बनाइदिएछैन। यो बाटो नबनाले गर्दा दाउन्ने बस्ने लायकको ठाउँ नै छैन क्या। ठाउँ त छ, तर यो बाटो कच्ची हुने धुलो उड्नाले गर्दा दाउन्ने चाहिँ एकदम कुरूपै बनेको छ। यो दाउन्ने यता पानी परेछ, यहाँबाट यता पानी परेको छैन। ल हेर्नुहोस्, यो बर्खाको बेला यस्तो। ल यता चाहिँ अब पानी नै परेको छैन, के भन्ने कि अब बर्खामा यस्तै हो। हेर्नुहोस्, धुलो उड्यो भनेर बाटामा पानी छेपेछ। ल हेर्नुहोस्, यता घाम पो लागेको छ त। त्यहाँ अघि म एउटा भाइलाई त्यहाँ बर्घाटको भाइलाई फोन गरेको, पानी परेर म त यतै अल्मलिया छु दुम्की बासमा भनेको त, दाजु यता त पानी नै परेको छैन, घाम पो लागेको छ त चर्को भनेको त नभन्दै रहेछ। ल के भन्छ हो भनेको त अघि त म विश्वास पनि लागेन, फेरि बर्खाको बेला त विश्वास पनि लाग्नु पर्यो। ल अब यहाँबाट ओह्रालो झऱ्यौँ हामी। हिलो नहुँदा त अलिकति कुदाउन मिल्छ, हिलो भएपछि बाटोमा गाडी कुदाउनु बाइक कुदाउनै मिल्दैन, चिप्लेर लडेला भन्ने डर। गएर हो नि त, घामै लागेको छ त यार। थेत, के अचम्म है यो। होइन, यता पनि वाल लगाइसकेको छ, अब बाटो पिच गरिदिनु नि। औ हो, यहाँ त के हो पिच गरे जस्तै देख्छ त, होइन रहेछ, पुरानो पिच रहेछ। अब यहाँ केले अड्क्यो भनिसकेको छ त, बाटो वाल त लगाइसकेको छ त। यो वाल लगाइसकेको ठाउँमा चाहिँ पिच गर्दै हुन्थ्यो, यसले बेस गरी धुलो उडायो, आफै खाल्टा पर्ला भन्ने डर भयो। यसको धुलो खानुभन्दा त बरु गान्द्रा र गुन्द्रुङ गर्दै ओभरट्याक गर्नै पर्छ यसलाई। यहाँबाट चाहिँ पिच छ है। ए यो ढलान बाटो यो, ल यति नै रहेछ त। हेत्तेरिका, बोल्न मात्र भ्याएको छैन। ल यहाँबाट फेरि कच्ची बाटो सुरु भयो। ल हेर्नुहोस्, पुरै मनाङतिर जाने बाटो जस्तो छ। आया आया, जस बाटो ढिलै भए पनि राम्रो, एकदम सिस्टमेटिक तरिकाले बनाउँदैछ बाटो। ढिलो तर बाटो राम्रो है, मजबुत तरिकाले बनाउँदैछ, तर समय लाग्छ। यति राम्रो बाटो बनाउनलाई चाहिँ छिटै चाहिँ बनाएर सक्दैन, राम्रो बाटो बनाउनलाई लाग्छ अझै। यो अहिले कति वर्ष भयो? 6-7 वर्ष हुन लाग्यो नि होइन। यसको एग्रिमेन्ट त 4 वर्षको हो, 4 वर्षको डबल लाग्छ, 4 दुना 8। ल वाल बल्ल लगाउँदैछ यहाँ होइन, बल्ल त वाल लगाउँदैछ। यही बर्खामा पनि काम रोकिएको छैन। अहिले असारको 19 गते आज। ल यहाँ वाल बल्ल लगाएर भ्याएको छ। वाल चाहिँ कस्तो ठाडो लगाएको छ यहाँ, अलि तेर्सो लगायो भने त्यो चाहिँ अलिक तेर्सो छ, त्यो ठिक थियो नि, यो त अलिक ठाडो क्या, तेर्सो भएदेखि अलिक खुल्ला देख्ने क्या, यो अलिक तेर्सो छ, अलिक ढल्का छ, भन त ठाउँ अनुसारको होला। ल यो वाल भ्याइसकेको ठाउँमा चाहिँ सबबेस राख्न सुरु गरे हुन्थ्यो।
ल झार पनि उडिसकेको छ वालमा। बाटो यस्तै छ है, बाटोमा सुधार त भएको छ। अहिले मैले के देखेँ भने भित्तातिर वाल मात्रै देखेको छु। वालहरू चाहिँ राम्रोसँग लगाएको छ भित्तातिर है। वालहरू पहिला थिएन भने अहिले भित्तातिर निकै वालहरू राम्रो लगाएको देखेको छु। अब वाल लगाइसकेपछि त अब बाटो त राम्रो बन्ला नि, त्यो अनुसारले। ओहो, वाल पनि पुरै लगाएको छ कि। अब यो कति देखाउने होइन, यस्तो बाटो देखाएर साध्य लाग्दैन, भिडियो लामो हुन जान्छ फेरि। पछि चाहिँ फेरि पिच बाटो देखियो है, पिच हो कि ढलान हो यो? ल यो के भन्छ यसलाई, खुर्सानी खोला भन्छ कि के भन्छ यसलाई, त्यस्तै पो सुनेको थिएँ हो। ल यहाँ चाहिँ राम्रो बनाएको छ है, यहाँ त भित्तातिर वाल कति राम्रो, तल ढलानको बाटो कति राम्रो देख्यो। यहाँ बाटो मात्रै बन्यो भने यो बाटो जस्तो राम्रो कुनै बाटो नै हुने छैन है नेपालमा। ए मान्छे घन्टौँ भइसक्यो, ढिलो भइसक्यो यार, अब पनि नकुदाए कहिले कुदाउने हो? जाममा फसेर मान्छे उहाँ कस्तो भइसक्यो। बाइक चाहिँ पुरै माटो माटो भएछ यार, धुन पर्ला जस्तो छ। अब बाटो फेरि उता हिलाम्मे होला। आहा बाटो त दामी छ त बाटो त। ल बर्दघाट पनि देखियो है सर्लक्कै। यास मोड पनि आयो, ठ्याक्कै यास जस्तै छ है, इङ्ग्लिसको यास। जय रक्षा गर्दै भगवान्। यहाँ मूर्ति राखिएको छ, हात्तीको मूर्ति राखिएको छ है यास मोड। ल ससुराली गाउँ पनि आयो, तर म ससुराली गाउँतिर म जाँदैन, सिधै बुटोल हो।
भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै भ्लग लिएर फेरि तपाईहरु सामु आउनेछु। र भिडियो लामो हुनाले गर्दा मैले बर्दघाटबाट बुटोलसम्मको यस भ्लगमा समावेश गर्न सकेन, म अर्को भ्लगमा राखौँला। र अहिलेलाई म बिदाई भएँ, बाई बाई।